अरू सबैजनालाई जय मसीह छ र विशेष गरिकन सुसमाचार हिँड्दै गरेको व्यक्तिहरूलाई मानिसहरूले आक्रमण गरेका छन्। यो भिडियो पहिला हेरौँ र त्यसपछि म केही कुराहरू तपाईँको बिचमा राख्न गइराखेको छु।
ल धर्म नाश गर्नु।
होइन, के मलाई बुझाउनु न, के को लागि?
हामी चाहिँ यहाँ आएको सुसमाचार सुनाइराखेको छ क्या।
के को सुसमाचार?
यो चाहिँ माता परमेश्वरको बारेमा।
कुन परमेश्वर? खोइ पेपर हेराउनु त, कोही कि किताबहरू होला न।
त्यो उ नगर्नु त।
होइन,
गर्नै पर्छ त्यो, हेराउनु न।
नगरिकन। एकरा तेतार न है। ऐ ब्याग वाला के तेतार न। ऐ ब्याग वाला के तेतार, ब्याग वाला के। धर्म थानामा जा। यहाँ हाम्रो यहाँ धर्म बिगार्न आछ, गाउँमा प्रचार गर्न आछ, त्यसको लागि हामी।
पक्कै पनि यो भिडियो तपाईँले हेर्नुभयो र भिडियोमा त्यहाँनिर केही दुईजना व्यक्तिहरू चाहिँ माता परमेश्वरको बारेमा हामी सुसमाचार सुनाउन हिँडेका हौँ भनेर मानिसहरू हिँडेका छन् र ती मानिसहरूमाथि अरू धर्म मान्ने व्यक्तिहरूले चाहिँ आक्रमण गरेको छ। मैले यो भिडियो किन राखेँ भन्दै गर्दाखेरि नि यहाँनिर एउटा गजबको एउटा कुरा चाहिँ के हो भने जो व्यक्तिले सुसमाचार सुनाउने भनेर सुनाउन हिँडेको भनेर भनिराख्नु भएको छ त्यो व्यक्ति आफैले पनि के कुरा थाहा छैन भन्ने लाग्यो मलाई भन्दाखेरि सुसमाचार के हो भन्ने कुरा उहाँ आफैलाई पनि थाहा छैन। बाइबलमा के भनेको छ, अन्धा व्यक्तिले अर्को अन्धा व्यक्तिलाई डोर्याउन सक्दैन। जसले सत्य कुरा जानेको छैन उसले अरूलाई सत्य बताउँछु भनेर हिँड्दै गर्दाखेरि के त्यो सत्य बताउन सक्ला र त? जसले केही पनि थाहा छैन उसले अरूलाई सिकाउन थाल्यो भने के हुन्छ? यस कारणले गर्दाखेरि याकुबको पुस्तकमा के भनेको छ भन्दाखेरि तिमीहरू सबै शिक्षक नहो भन्छ क्या। सबैजना चाहिँ होइन शिक्षक हुनुपर्छ भन्ने त्यो कुनै जरुरी छैन। हेर्नुहोस्, यहाँनिर अहिलेको समयमा जान्ने व्यक्ति पनि शिक्षक छन्, नजान्ने व्यक्तिहरू पनि शिक्षक छन्। जसले सुसमाचार के हो भन्ने कुरा पनि थाहा छैन अनि उसले माता परमेश्वरको बारेमा सुसमाचार प्रचार गर्न हिँडेको भनेर भनिराखेको कुरा हामी पाउँदछौँ। बाइबलमा तपाईँले उत्पत्तिदेखि प्रकाशसम्मको पुस्तकमा तपाईँले हेर्नुहोस्, कहीँ कतै पनि माता परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ, उद्धारक हुनुहुन्छ, हामीलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ भन्ने कुरा तपाईँले कहीँ कतै पनि उल्लेख गरेको तपाईँले पाउनुहुन्न। त कसरी तपाईँले चाहिँ माता परमेश्वरको बारेमा सुसमाचार हिँड्न सक्नुभयो? विशेष गरिकन सुसमाचार भनेको के हो त? हेर्नुहोस् है, सुसमाचार भनेको यो हो कि सबैजना पापको वशमा छन्, सबै मानिसहरू पापी छन्, सबै मानिसहरू पापको वशमा भएको कारणले गर्दाखेरि ऊ मर्नु परेको छ। पापको ज्याला चाहिँ रोमी 3:23, रोमी 6:23 भन्छ पापको ज्याला मृत्यु हो। मानिसहरूले सबैले पाप गरेका छन्, सबैजना चाहिँ मृत्युमा परिराखेका छन्। त्यो कुन मृत्यु भन्दाखेरि आत्माको मृत्यु। हजुर, हाम्रो शारीरिक रूपमा त हामी मर्छौँ नै मर्छौँ, किन भन्दाखेरि परमेश्वरले हामीलाई माटोबाट बनाउनु भयो र हामी माटै हौँ र माटैमा मिल्ने छौँ भन्ने कुरा चाहिँ हामीले पाउँदछौँ होइन। जब आदम र हवाले पाप गरिसकेपछि शारीरिक रूपमा त हामी मर्छौँ नै मर्छौँ, तर आत्मिक रूपमा जो आत्मा परमेश्वरले हामी भित्र दिनुभएको छ त्यो आत्मा चाहिँ मर्नु हुँदैन है। परमेश्वरको यो एउटा यस्तो योजना गर्नुभयो कि जुन आत्मा तपाईँ र म भित्र राख्नु भएको छ त्यो आत्मा पनि मर्दैछ क्या पापको कारणले गर्दाखेरि। अब त्यो आत्मालाई बचाउनको लागि चाहिँ उद्धारकर्ता मुक्तिदाता बनिकन को आउनुभयो? येशू ख्रिस्ट आउनुभयो। नासरतको येशू ख्रिस्ट आउनुभयो, हाम्रो उद्धारकर्ता र मसीह बनेर उहाँ आउनुभयो।
अब उहाँमाथि विश्वास गर्ने चाहिँ के हुन्छ भन्दाखेरि उहाँमाथि विश्वास गर्नेको चाहिँ आत्मा चाहिँ के हुन्छ त? ताजा हुन्छ, नयाँ जन्मन्छ। भनेको मतलब त्यो आत्माले चाहिँ मुक्ति पाउँछ। हेर्नुहोस् है, अब त्यो आत्मालाई बचाउनलाई चाहिँ प्रभु येशू ख्रीष्ट आउनुभयो। यूहन्ना 3:16 के भनेको छ? सुसमाचारको मेन पोइन्ट, मेन एउटा मुटु नै हामी भन्छौँ होइन, बाइबलको मुटु भनेर। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। हेर्नुहोस् है, अनन्तको जीवन पाउनको लागि, दिनको लागि को आउनुभयो? प्रभु येशू ख्रीष्ट आउनुभयो। सुसमाचार चाहिँ के हो त भन्दा त्यो पापी मान्छेले, त्यो मर्न लागेको जुन आत्मिक रूपमा मरिराखेको मान्छेले जब आफ्नो उद्धारकर्ता र प्रभु भनिकन प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छन्, त्यो व्यक्तिको चाहिँ उद्धार हुन्छ भन्ने कुरा हो। यो चाहिँ हो सुसमाचार। तपाईँ र मैले बुझ्नुपर्ने सुसमाचार यो हो। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँनिर माता परमेश्वरको बारेमा कुनै पनि कुरामा हामीले चाहिँ उद्धार छ भन्ने कुरा हामीले पाउँदैनौँ। येशू ख्रीष्ट किन आउनुभयो भन्दा तपाईँ र म जस्ता व्यक्तिलाई बचाउनको लागि। अनि सुसमाचार चाहिँ के हो भन्दा उहाँमाथि विश्वास गर्ने कोही पनि नाश हुँदैन। रोमी 5:8 भनेको छ नि, उहाँमाथि विश्वास गर्ने होइन, हामी पापी छँदै ख्रीष्ट हाम्रो लागि मर्नुभयो। तपाईँको लागि मर्ने चाहिँ माता परमेश्वर होइन, तपाईँको लागि मर्ने चाहिँ पवित्र आत्मा होइन, तपाईँको लागि मर्ने चाहिँ पिता परमेश्वर होइन, तर तपाईँको लागि मर्ने चाहिँ प्रभु येशू ख्रीष्ट हो। प्रेरित 4:12 के भनेको छ? स्वर्गमुनि मानिसहरूको बिचमा, पृथ्वीमाथि मानिसहरूको बिचमा चाहिँ अरू कुनै पनि नाउँ दिएको छैन प्रभु येशू ख्रीष्ट सिवाय। यूहन्ना 14:6 के भन्छ? बाटो, सत्य र जीवन चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँ स्वर्गमा जानलाई चाहनुहुन्छ भने तपाईँले ख्रीष्ट येशूलाई विश्वास गर्नुपर्ने हुन्छ। तपाईँले उद्धार र मुक्ति पाउनु हो भने तपाईँले ख्रीष्ट येशूमा तपाईँले विश्वास गर्नुपर्ने हुन्छ। यूहन्ना 1:12 अनुसार तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ यदि तपाईँले प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुभयो भने। सुसमाचार चाहिँ यो हो। तर यहाँनिर धेरैजना दाजुभाइ दिदीबहिनीहरू चाहिँ आज माता परमेश्वर भनिकन हिँडिराख्नु भएको छ। तपाईँले देखाउनुहोस्, बाइबलमा कहीँ कतै पनि देखाउन सक्नुहुन्न तपाईँले, किनभने माता परमेश्वर उद्धारकर्ता होइन। तपाईँले जुन माता परमेश्वर भनेर भनिराख्नु भएको छ, माता परमेश्वर तपाईँ र मेरो हाम्रो परमेश्वर होइन। यो गलत शिक्षा आज मण्डलीमा पसिराखेको छ, मानिसहरूले ल्याइराखेका छन्। यदि तपाईँले साँच्चै नै सुसमाचार नै सुनाउने हो भने है, तपाईँ सुसमाचार प्रचार नै गर्न चाहनुहुने व्यक्ति हो भने तपाईँले प्रभु येशू ख्रीष्टको बारेमा मानिसहरूले सुनाउनुहोस्, प्रभु येशू ख्रीष्टको बारेमा तपाईँले बताउनुहोस्। सर्वप्रथम त तपाईँले प्रभु येशू ख्रीष्टलाई चिनेको हुनुपर्छ। प्रभु येशू ख्रीष्टमा तपाईँ नयाँ जन्म पाएको व्यक्ति हुनुपर्छ। जब तपाईँले प्रभु येशू ख्रीष्टमा नयाँ जन्म पाउनुहुन्छ अनि तपाईँले अरूलाई चाहिँ प्रभुको बारेमा सुनाउन सक्नुहुन्छ। तपाईँ आफैले नै परमेश्वरको बारेमा बुझ्नु भएको छैन भने अरूलाई तपाईँले परमेश्वरको बारेमा बुझाउँछु भनेर तपाईँले चाहिँ यसरी हिँड्नु चाहिँ एकदमै मूर्खताको कुरा हो है। अनि यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि हामीले चाहिँ उद्धार र मुक्ति चाहिँ मात्र प्रभु येशू ख्रीष्टमा पाउन सक्छौँ। कुनै पनि तपाईँ र मेरो धर्म कर्मले, तपाईँ र मेरो कोसिसले होइन। यदि तपाईँ र मेरो कोसिसले हामीले उद्धार र मुक्ति पाउने हो भने परमेश्वरको भूमिका चाहिँ के हो त हाम्रो जीवनमा? केही पनि हुँदैन। यस कारणले गर्दाखेरि आज तपाईँहरूलाई म भन्न चाहन्छु कि सुसमाचार यो हो कि ख्रीष्ट येशूमा विश्वास गर्ने कोही पनि मर्नु पर्दैन। तपाईँ र मेरो लागि अनन्त जीवन छ। धन्यवाद। जय मसीह।